साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स्ट, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला। एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौँ।
आज 24 गतेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू साइन्टिफिक टेलिभिजनबाट सुन्नुहोस्। सोमबार राति रसुवामा आएको बाढी प्रभावित क्षेत्रको निरीक्षणपछि मंगलबार विपद व्यवस्थापन समितिको बैठक बसेको छ। पूर्व मन्त्री तथा सांसद अच्युतराज रेग्मीको निधन भएको छ। नेपालको पहिलो सांसद पाल्पाबाट निर्वाचित भएका पुराना राजनीतिज्ञ रेग्मीको अस्ट्रेलियामा 96 वर्षको उमेरमा निधन भएको हो। लगातारको वर्षासँगै मुस्ताङस्थित कालीगण्डकी नदीको जोमसोम जलमापन केन्द्रमा पानीको सतह सतर्कता तह नजिक पुगेको छ। जलसतह बढ्दो क्रममा रहेकाले तटीय क्षेत्रमा बसोबास गर्ने स्थानीयवासीलाई उच्च सतर्कता अपनाउन जल तथा मौसम विभागले आग्रह गरेको छ। मंगलबार एकैचोटि दुई हिमाली जिल्लाले बाढीको प्रकोपको सामना गर्नुपर्यो। मंगलबार बिहानै रसुवाको नेपाल र चीन सिमाना हुँदै बग्ने भोटेकोशीमा बाढी आउँदा ठूलो धनजनको क्षति भयो। नेपाल टेलिकमको इन्टरनेट सेवामा मंगलबार बिहानदेखि समस्या देखिएको छ। कम्पनीले एक विज्ञप्ति जारी गर्दै अन्तर्राष्ट्रिय सेवा प्रदायक मध्ये एकको नेटवर्कमा समस्या उत्पन्न भएपछि इन्टरनेट सेवामा अवरोध भएको जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयबाट तथ्यहीन समाचार सम्प्रेषण गरिएको भन्दै चितवनस्थित भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले आपत्ति जनाएकी छन्। सर्वोच्च अदालतले कर फर्च्युट आयोगका तत्कालीन अध्यक्ष लुम्बध्वज महत र आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चूडामणि शर्मालाई थुनमुक्त गर्न अस्वीकार गरेका छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले मंगलबार बिहान चीनको तिब्बत क्षेत्रबाट आएको बाढीमा परी बेपत्ता भएका नागरिकको खोजी तथा उद्धारमा द्रुत एकीकृत पहल गर्न र प्रभावित परिवारलाई तत्काल सुरक्षित स्थानमा स्थानान्तरण गर्न सरकारसँग आग्रह गरेको छ। नेपाली काङ्ग्रेसकी सांसद प्रतिमा गौतमले जापानको भिसा पाइसकेका नेपाली प्रशिक्षार्थी कामदारहरूलाई श्रम स्वीकृति दिने नाममा नेपालमै फेरि अनधिकृत भाषा परीक्षा दिन बाध्य पारिएको भन्दै आपत्ति जनाएकी छिन्। चालु आर्थिक वर्षको 11 महिनामा 15 खर्ब 32 अर्ब 93 करोड बराबरको विप्रेषण आप्रवाह भएको छ। नेपाल राष्ट्र ब्याङ्कले आज सार्वजनिक गरेको चालु आर्थिक वर्षको जेठ मसान्तसम्मको विवरण अनुसार विप्रेषण आप्रवाह 15.5 प्रतिशतले वृद्धि भएको हो। गाजा क्षेत्रमा 4 महिनादेखि जारी नाकाबन्दीका कारण संयुक्त राष्ट्रसङ्घले बाँकी रहेको इन्धन अत्यावश्यक जीवनरक्षक सेवाहरूमा मात्र प्रयोग गर्न थालेको छ। उत्तर पश्चिमी चीनमा 200 भन्दा बढी बालबालिका खजुरको केक र मकैको रोलबाट हुने सम्भावित सिसा विषाक्तताका कारण बिरामी परेपछि किन्डरगार्टेनका प्रिन्सिपललाई हिरासतमा लिएको राज्य मिडियाले मंगलबार जनाएको।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो, छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौँ।